विवाद उत्कर्षमा पुग्दै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानको नयाँ नेतृत्व चयन भयो। वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने प्रावधान अनुसार मोहन कुमार डाँगी अध्यक्ष हुनुभयो भने असन्तुष्ट पक्षलाई पनि कार्यसमितिमा समेटिएको छ। अबको पालो ऊर्जा क्षेत्रमा भएका समस्या, सरकारसँग गरिने सहकार्य र इप्पानको भावी कार्ययोजनामा केन्द्रित रहेर अध्यक्ष डाँगीसँग गरिएको कुराकानी।
2065 सालदेखि चाहिँ हजुर इप्पानमा सदस्यका रूपमा चाहिँ आबद्ध हुनुभयो।
हो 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 हो
त्यसपछि चाहिँ अब विभिन्न पदमा बसेर वरिष्ठ उपाध्यक्ष, त्यसपछि अध्यक्षको अहिले जिम्मेवारी हुनुहुन्छ। अब चाहिँ यो विधानै संशोधन गरेर चाहिँ निर्वाचन गर्ने अध्यक्षको पनि भन्ने व्यवस्था पनि तपाईँहरूले गर्न लाग्नु रहेछ होइन।
एजिएमबाट पास गरेका छौँ। हो
अब एउटा असन्तुष्ट पक्षलाई पनि यसमा मिलाएरै लग्नुभयो होइन।
हो,
अब चाहिँ विवाद आउँदैन, अब आगामी कार्यकालहरूमा चाहिँ विवाद आउँदैन, यसले चाहिँ अलिकति केही समाधान गर्छ भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ?
यसो छ, विशेष त हुँदैन। यो के हुन्छ भने एउटा जीवित संस्थामा होइन, एउटा जीवन्त संस्था हो नि त, जीवन्त संस्था हाम्रो चाहिँ 2057 सालमा 4जना सदस्यबाट चाहिँ स्थापना भएर अहिलेसम्म झन्डै 800 सदस्य भएको संस्था जीवन्त संस्था हो। आउने निर्वाचनमा पनि तपाईँको अहिले पनि त्यो नै वरिष्ठ भनेको ठ्याक्कै चाहिँ वरिष्ठ भनेको वरिष्ठमा पनि चुनाव भएको थियो नि त्यो, जस्तो हो। एफएनसिसिआईमा वरिष्ठको चुनाव कति लागेको थियो हामीले हेरेकै थियौँ नि, यहाँ पनि वरिष्ठको चुनाव भएकै हो होइन। फेरि पनि हुन्छ भन्दाखेरि वरिष्ठमा चुनाव हुँदा चाहिँ अप्रजातान्त्रिक, अध्यक्षमा मात्रै चुनाव भन्दा चाहिँ प्रजातान्त्रिक भन्ने परिभाषा गलत छ होइन। र अर्को कुरा हामीले के गर्यौँ भने चाहिँ हामीले नै एजिएमले पास गरेर यो विधान बनाएको हो। अहिले हामीले नै एजिएमले के गर्यौँ भने स्वत चाहिँ नबनाउँ न त होइन, स्वत चाहिँ नबनाउँ, तर कार्य समितिमा एक कार्यकाल काम गरेको मान्छेलाई मात्रै अध्यक्ष बनाउँ भन्ने हामीले महसुस गरेर त्यो हामीले एजिएमबाट पास गरेका छौँ। त्यो एजिएमबाट पास गरेर अहिले स्वीकृतिको लागि सिडिओको कार्यालय गएको छ, त्यो स्वीकृति भएर आउँछ होइन। अर्को कार्यकालमा त अध्यक्षका आकाङ्क्षी त धेरै हुने भयो नि त झन् होइन। एक कार्यकाल कार्य समितिमा बसेका मान्छे त सयौँको सङ्ख्यामा छन्, सयौँको सङ्ख्यामा भएपछि धेरै हुने भए। त्यस कारणले गर्दाखेरि अब अहिलेसम्म चाहिँ सहमति सर्वसम्मत गरियो, मेरो अहिले पनि मेरोमा सर्वसम्मत गरियो। गत वर्ष गणेशजीको पालामा चाहिँ त्यो सदस्यको चाहिँ चुनाव गरेर पदाधिकारी सर्वसम्मत गरिएको थियो होइन। त्योभन्दा अघिल्लो कार्यकालमा चाहिँ सूर्यजी र कृष्ण आचार्यको थियो, त्यसमा सर्वसम्मत गरियो। भनेपछि अब यो सर्वसम्मत गरिने चाहिँ अब चाहिँ टुङ्गिन्छ भन्ने लाग्छ मलाई। जस्तो अब चाहिँ अध्यक्ष प्रत्याशी धेरै भएपछि 4जना 5जना भए पो सर्वसम्मतको प्रयत्न गर्ने त, अब 15जना भयो भने त चुनावै जानु पऱ्यो भनेपछि अब चाहिँ प्रजातान्त्रिक प्रक्रियाबाट हुन्छ र त्यस्तो चाहिँ एकदमै विवादै हुँदैन, छलफलै हुँदैन भनेपछि त त्यो त संस्था भएन नि त। संस्थामा छलफल हुन्छ, वाद विवाद हुन्छ, तर्क वितर्क हुन्छ होइन। चुनावका एजेन्डाहरू हुन्छन्, चुनावको एजेन्डाहरू राख्न सबैले पाउनु पऱ्यो, उठ्न सबैले पाउनु पऱ्यो, आखिरी माग त्यही त थियो नि। त्यो पुरा भएको छ भनेपछि अब चाहिँ सर्वसम्मत भन्दा पनि अब चाहिँ चुनाव हुन्छ भन्ने लाग्छ मलाई।
यसैको कार्य समितिमा पनि तपाईँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो होइन।
हो,
अब चाहिँ कार्यकारी भूमिकामा आइरहँदा तपाईँलाई यो चुनौतीहरू चाहिँ के के छन् भन्ने लागिरहेछ?
यसो छ, अब वरिष्ठ उपाध्यक्ष हुँदा पनि उपाध्यक्ष हुँदा पनि जसले खट्छ नि, खटिराख्ने मान्छेहरूलाई काम गर्न खोज्ने मान्छेलाई कामको कमी हुँदैन। म दुइटैमा सक्रिय थिएँ। अब अहिले चाहिँ जिम्मेवारी ठ्याक्कै अब यत्रो चाहिँ तपाईँको लगानी भएको क्षेत्रको जिम्मेवारी आएको छ। त्यो जिम्मेवारी आउँदाखेरि जिम्मेवारी मलाई चाहिँ एकदम महसुस भएको छ। र अर्को कुरा चाहिँ राम्रो पक्ष के भएको छ भनेपछि जति चुनाव अलिअलि लाग्नु स्वाभाविक हो, त्यसलाई अन्यथा लिन्न मैले, तर चुनाव भए पछाडि मेरो चाहिँ जति पनि पहिला चाहिँ असन्तुष्ट भएर बाहिर बसे जस्तो देखिन्थ्यो, विभिन्न उमा चाहिँ रहे जस्तो देखिन्थ्यो, सन्तुष्ट नभए जस्तो, इप्पानमा नआएको जस्तो देखिन्थ्यो। अहिले चाहिँ इप्पानमै ती 3 वर्ष नआएका साथीहरू पनि इप्पानको कार्य समितिमा आउनु भएको छ र सर्वसम्मत निर्वाचन के अरे सर्वसम्मत तपाईँको चाहिँ कार्य समिति बनेको छ। त्यसले गर्दाखेरि यो चाहिँ मेरो सबैभन्दा ठुलो बल भन्ने लाग्छ, किनभने सबै सर्वसम्मत हुनुभएको छ र यो बलका आधारमा मैले चुनौतीसँग सामना गर्छु।
सरकारले चाहिँ यो विद्युत आयोजनाहरू बनाउने, विद्युत व्यापार गर्ने, विद्युत चाहिँ निर्यात गर्ने भनेर पनि भनिराखेको छ होइन। तर यो 38वटा चाहिँ आयोजनाहरूको जुन लाइसेन्स दिएको त्यो चाहिँ खारेज गर्यो होइन।
हो,
यसले चाहिँ यो जुन लक्ष्य राख्नुभएको छ तपाईँहरूले, यसमा असर गर्छ गर्दैन?
यसो गर्छ, लक्ष्य निर्धारण गरेको नेपाल सरकारले लक्ष्य निर्धारण गरेको छ, त्यो सबै कुरामा हामी इप्पानले स्वागत गर्दै आएका छौँ होइन। त्यो लक्ष्य पुरा गर्न सकिन्छ भनेर। तर अब यही अवस्थामा जस्तो जुन अवस्थामा चाहिँ जुन लक्ष्य हासिल गर्नको लागि हामीले वातावरण जस्तो बन्नुपर्ने हो त्यो वातावरण बनेको छैन। र 38वटा आयोजनाहरू खारेज गर्ने कुरा एउटा समितिले सिफारिस गरेको छ भन्ने कुरा आएको छ। कुन कुन आयोजना के के आयोजना भन्ने आएको छैन। त्यसमा पनि मैले पटक पटक भन्दै आएको छु, जस्तो हामी प्रवर्तकहरूकै कारणले गर्दाखेरि लगानी जुटाउन नसकेको भनेर जुन परिभाषा सिर्जना गरिएको छ नि, साँच्चीकै लगानी जुटाउन नसकेकै कारणले गर्दाखेरि चाहिँ भएको हो भने त त्यसलाई हामीले प्रवर्तकहरूले पनि त्यसलाई हेर्नुपर्छ होइन, मनन गर्नुपर्छ। तर चाहिँ तपाईँको नेपाल सरकारले अनुमति पत्र दिने अनि नेपाल सरकारले बनाउन नदिएका आयोजनाहरू, जस्तो तपाईँलाई उदाहरण दिन्छु, नेपाल सरकारले अनुमति पत्र दियो, पिपिए भयो, क्लोजर भयो, सबै भयो, तर वनले चाहिँ वनमा छिर्न दिएन कि। त्यस्ता पनि छन् नि, इआई गरेको छ, आइई गरेको छ, सबै एप्रुभ गरेको छ, तर क्याबिनेटले पास गरिदिएको छैन, अनि काम गर्न दिएको छैन। अनि काम गर्न आफै अनुमति पत्र दिएर आफै काम गर्न नदिएर आफै खारेज गर्न त पाइँदैन। त्यस्तो कुराहरूमा चाहिँ हामी आउँछौँ। तर मलाई के विश्वास छ भनेपछि अहिले सरकार मन्ज्यू यी कुराहरूमा के हुन् कसो हुन् भनेर छलफल गरेर कार्यान्वयन गर्नु होला भन्ने लाग्छ। र त्यो सिफारिस भएको कुरामा ठ्याक्कै अन टु वान चाहिँ मलाई पनि थाहा छैन, मिडियाबाट जानकारी पाएको हो।
सरकारी पक्षबाटै तपाईँहरूलाई चाहिँ आयोजना निर्माण गर्नलाई चाहिँ असहज भएको त्यस्ता कुनै कुराहरू छन्?
त्यस्तो त प्रशस्त छ नि। जस्तो ऊर्जा मन्त्रालयले हामीलाई, ऊर्जा मन्त्रालय विद्युत विकास विभाग जस्तो यहाँलाई थाहा छैन, विद्युत विकास विभागले 100 मेगावाटसम्मको अनुमति पत्र दिन्छ। तपाईँको 100 मेगावाटभन्दा माथिका अनुमति पत्रहरू के अरे ऊर्जा मन्त्रालयले दिन्छ। तर त्यहाँबाट मन्त्रालयबाट अनुमति पत्र पाएर तपाईँको चाहिँ आइई गर्न इआई गर्न सहमति नपाएको, वनबाट नपाएका नै झन्डै झन्डै 19,000 मेगावाटका आयोजनाहरू थिए। एउटा चाहिँ निवर्तमान प्रधान न्यायाधीशको पालामा चाहिँ एउटा फुल बेन्चले एउटा निर्णय पनि गर्यो, त्यसले धेरै प्रभावित पनि भए। अहिले पनि निर्माण गएका आयोजनाहरू 35-37वटा आयोजनाहरू चाहिँ वन मन्त्रालयमा रहेका छन्, जसको क्याबिनेट डिसिसन नभएर चाहिँ निर्माणमा जान सकिएको छैन होइन। त्यस्ता कुराहरूमा चाहिँ जस्तो वन मन्त्रालय र ऊर्जा मन्त्रालय भनेको त नेपाल सरकारकै हो नि त। त्यो भएपछि त्यस्ता चाहिँ अनगिन्ती समस्याहरू छन्, धेरै समस्याहरू छन्। हामी त बारम्बार भन्ने पनि राखेका छौँ नि, 8वटा मन्त्रालय, 24वटा विभाग, 200भन्दा बेसी टेबलमा हामी पुग्नुपर्छ भनेर। त्यसलाई चाहिँ अहिले वर्तमान सरकारले झन्डै 2/3 नजिकको सरकारको बाचापत्रमा त्यो यथेष्ट कुराहरू आएका छन्, जस्तो 100 बुँदेमा पनि कुराहरू आएका छन्, बजेटमा पनि धेरै कुराहरू आएका छन्। त्यो भएर आशावादी हामी छौँ होइन, तर पूर्ण विश्वस्त चाहिँ हुन सकिएको छैन।
35 वर्ष पुगेका आयोजनाहरू चाहिँ सरकारलाई हस्तान्तरण गर्ने जुन प्रावधान छ, त्यसका त्यो प्रोजेक्टहरू चाहिँ सरकारलाई बुझाउँदै गर्दाखेरि सरकारले चाहिँ व्यवस्थापन गर्न सक्ने स्थिति पनि देखिँदैन। त्यसलाई चाहिँ अब कसरी चाहिँ यो अगाडि बढाउनुपर्छ अथवा यसलाई कसरी संशोधन गरेर अगाडि लग्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
यसो छ, म जुनसुकै सेक्टरको के मूल तपाईँ कानुन भनेको ऐन हो होइन। 2049 सालमा ऐन आयो, त्यो ऐन अनुसार 50 वर्षसम्म चाहिँ अनुमति पत्रको अवधि दिने व्यवस्था गरेको छ। र त्यहाँ अर्को पनि व्यवस्था के छ भनेपछि 51% अथवा 51%भन्दा बढी स्वदेशीको लगानी भएको आयोजनाहरूमा चाहिँ फेरि रिनिगोसिएट गरेर त्यही आयोजनाहरूलाई दिने भन्ने छ, त्यसमा ऐनमा व्यवस्था छ। त्यो तपाईँले भने जस्तो 35 वर्ष कसरी आयो भनेपछि विद्युत ऐन 2049मा आयो, विद्युत नीति 2058मा आयो नि। त्यो 58मा आएको नीतिमा चाहिँ 35 वर्षको स्वदेशीलाई 35 वर्ष र विदेशीलाई 30 वर्ष भनेर व्यवस्था गरिएको छ। भनेको ऐनले गरेको व्यवस्था नीतिले काट्न सक्दैन, एउटा कुरा सरसर्ती हेर्दाखेरि होइन। अनि अर्को चाहिँ ऐनमै तपाईँको नेपालीको लगानीलाई चाहिँ दिने भनेको छ, एउटा पाटो त्यो चाहिँ ऐन कानुनको पाटो त्यो भयो। अर्को पाटो चाहिँ के हो भने व्यवहारिक पाटो हेरौँ न हामी। अहिले हाम्रो 200 चान्चुन चाहिँ आयोजनाका प्लान्ट भइसके, 200 चान्चुन प्लान्ट अब चाहिँ हाम्रो 700-800 रुपियाँ 800 चाहिँ जब 902वटा जति आयोजना भइसके सरकारी र निजी गरेर। अब त्यो 902वटै आयोजना चाहिँ नेपाल सरकारले अपरेसन गर्छ, म्यानेज गर्न सक्छ भन्ने कुरा होइन। यो चाहिँ के हो भने 35 वर्ष पुगेपछि 30 वर्ष पुगेपछि चाहिँ तपाईँको फेरि रिनेगोसिएट गरेर चाहिँ तिनै आयोजनाहरूलाई चाहिँ चलाउन दिन्छ, तिनै कम्पनीहरूलाई चलाउन दिन्छ भन्ने लाग्छ मलाई। र अर्को कुरा अलिकति बजारमा चाहिँ भ्रमपूर्ण कुराहरू पनि आइरहेछन् कि त्यसमा पनि मैले तपाईँको यही क्वेसनमा अलिकति छुन खोजेँ। जस्तो 30 वर्ष 35 वर्षमा आयोजनाको अवधि सकिएपछि के हुन्छ होइन, जनताको सेयर कति हुन्छ। एउटा चाहिँ मैले निकै प्रख्यात साथीको चाहिँ इन्टरभ्यूमा हेरेको थिएँ, 28 वर्ष पुगेपछि कसैले सेयर किन्यो 30 वर्षमा उसको सेयर जान्छ भन्ने चाहिँ कसरी हुन्छ त्यो भन्ने कुरा आएको थियो नि। त्यो हुँदाखेरि के हुन्छ, त्यसलाई म अलिकति प्रश्न पार्न चाहन्छु। त्यो मिडियामा धेरै नै त्यसले चाहिँ तपाईँको स्पेस पाएको छ कि। त्यो भएर के छ भने एउटा कम्पनी र आयोजना फरक कुरा हो। आयोजना बेग्लै हुन्छ, आयोजनाको नाम बेग्लै हुन्छ, कम्पनीको नाम बेग्लै हुन्छ। तर एउटा कम्पनीले दसौँ आयोजना बनाउन सक्छ भनेपछि कम्पनी त नेपाल सरकारमा जाने होइन नि त। अहिले नै हामी मानिलिउँ, हामी चाहिँ नीति अनुसारै 35 वर्षमा नेपाल सरकारलाई बुझाउँछौँ भनेर हामीले अनुमति पत्र लिए, नीति अनुसारै लिए पनि त्यो भोलि नीति र ऐनको को तलमाथि के कसो गर्ने भन्ने कुरा त्यो कानुनले व्याख्या गर्ला होइन। तर चाहिँ नीति अनुसारै लिए पनि एउटा कम्पनीले 4-5वटा अहिलेसम्म देख्दाखेरि 5वटा 7वटा चाहिँ आयोजना बनाएको हुन्छ भनेको एउटा आयोजना पनि नेपाल सरकारमा जाला। त्यही नेपाल सरकारको पनि अघि हामीले कुरा गरिसक्यौँ, पुरै चाहिँ नेपाल सरकारले ह्यान्डल गर्न सक्दैन, त्यो पनि फेरि रिनेगोसिएट गरेर देला भनेको इन्कम कम होला, होइन। तर चाहिँ के भने 4-5वटा आयोजना एउटा कम्पनीले बनाएपछि त्यो कम्पनी नै ड्यामेज हुन्छ। 30 वर्ष पछाडि 35 वर्ष पछाडि सबै सकिन्छ, 28 वर्षमा सेयर किन्नु हुने जुन नेगेटिभ कुरा आइरहेको छ त्यो गलत हो। एउटा कम्पनीले धेरैवटा आयोजना बनाउन सक्छ र त्यो कम्पनी रहिरहन्छ। यो कुरामा चाहिँ नेपाल सरकारसँग पनि कुरा पुगेको छ र उहाँहरू पनि छलफलमा हामी चाहिँ अलिकति होलिस्टिक रूपमा कसरी कानुन बनाएर यो विश्वासिलो विश्वासयोग्य बनाउन सकिन्छ भन्ने कुरा आउँदैछ। त्यो आउँदाखेरि 35 वर्ष पछाडि के हुन्छ या 50 वर्ष पछाडि के हुन्छ भन्ने कुरा पनि नेपाल सरकारले अब चाहिँ तय गर्छ, हामी छलफलमा छौँ।
अहिले चाहिँ यो प्रवर्धकहरूले आरओआरवाला बढी चाहिँ आयोजनाहरू निर्माण गर्ने गर्छन् होइन। यो ड्यामसहितको ठुलो प्रोजेक्टहरू चाहिँ बढी लागत लाग्ने भएर यो आरओआरतिर गएको हो कि यस्ता अब ड्यामसहितका बनाउने पनि अब आउँछ?
हो, यसो छ तपाईँको अहिलेकै बजेटमा मात्रै भर्खर आएको छ कि राम्रो कुरा। जस्तो हामी निजी क्षेत्र भनेको दुई पैसा कमाउनलाई आर्जन गर्नलाई हिँडेकै हौँ, त्यसमा लुकाउनु छुपाउनु पर्ने केही पनि कुरा छैन। जहाँ प्रफिट देख्छ त्यहाँ जान्छ निजी क्षेत्र होइन। निजी क्षेत्र त्यो प्रफिट देख्छ भने अहिलेसम्म तपाईँको रिजर्भरमा प्रफिट देखेको थिएन। अहिलेको चाहिँ तपाईँको उसले के गरेको छ, अहिले चाहिँ तपाईँको ऐनले अहिलेको बजेटमा के आयो भनेपछि रिजर्भोयर आयोजनाहरू चाहिँ बनाउँदाखेरि तपाईँको 50 वर्ष अनुमति पत्र दिने, 50 वर्षको अनुमति पत्र दिने र अर्को चाहिँ के गर्ने भन्दाखेरि फाइनेन्सियल क्लोजर भएपछि, जस्तो ब्याङ्कहरूसँग फाइनेन्सियल क्लोजर हुन्छ नि, फाइनेन्सियल क्लोजर भएपछि त आर्थिक चाहिँ तपाईँको पैसा व्यवस्थापन भयो भन्ने हो। त्यो पैसा व्यवस्थापन भएपछि पहिलो वर्ष नै इक्विटीको 40% जति हामीले लगाउनु पर्ने पैसा हो त्यो लगाउनु पर्ने पैसाको 40% चाहिँ जनतालाई सेयर खोल्न दिने भन्ने कुरा आएको छ। त्यो राम्रो कुरा आएको छ र त्यो अहिले चाहिँ रिजर्भोयर भनेको हाम्रो देशको लागि आवश्यकता पनि हो। हामीलाई ऊर्जामा आत्मनिर्भर हुनुको लागि रिजर्भोयरको विकल्प छैन। हामी आरओआरले ड्राई सिजनमा बिजुली पुग्दैन, त्यसैले गर्दाखेरि यो अहिले राम्रो आएको छ। अब चाहिँ तपाईँको रिजर्भोयरमा निजी क्षेत्र आकर्षित हुन्छ भन्ने लाग्छ।
अब यो 5 वर्षको अवधि, अब भनौँ न आउँदो 5 वर्षमा त धेरै आयोजनाहरू चाहिँ थपिन्छन् होइन, अनि विद्युत पनि धेरै उत्पादन हुन्छ।
हो
तर नेपालमा चाहिँ त्यस्ता कल कारखाना पनि छैनन्, उद्योग पनि छैन, धेरै विद्युत खपत गर्ने होइन।
हो
अब यसलाई चाहिँ विदेश निर्यात गर्न, जस्तै भारतले किनेन भनेदेखि अर्को देशमा लग्नलाई त्यस्तो संयन्त्र पनि हाम्रो बनिसकेको छैन। तपाईँहरूले चाहिँ अब निजी क्षेत्रबाट हामीलाई नै व्यापार गर्न दिनुहोस् भन्ने पनि माग गर्नुभएछ, बजेटमा पनि आइरहेछ होइन।
हो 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 हो।
अब यसलाई चाहिँ प्रभावकारी रूपमा अगाडि बढाउनलाई के गर्नुपर्छ, तपाईँको के हुन्छ भूमिका?
यसो गर्छ, यसो हुन्छ। हामीले नेपाल सरकारसँग कुरा गरिरहेको छौँ। नेपाल सरकारले मर्म बुझिएको छ, अहिले मर्म बुझिएको छ कि जस्तो चाहिँ निजी क्षेत्रले व्यापार गर्न सक्दैन, प्रसारण लाइन बनाउन सक्दैन भन्ने जुन परिभाषा चाहिँ सिर्जना बनाउन खोजिएको थियो, त्यसमा चाहिँ म के भन्छु भने चाहिँ नेपाल जस्तो त्यही 55 सालमा 254 मेगावाट नेपालमा बिजुली हुँदाखेरि नेपाल निजी क्षेत्रले चाहिँ बिजुली बनाउनै सक्दैन भनेर तत्कालीन नेपाल सरकारले भनेको भए होइन, अहिले हामी चाहिँ 800 मेगावाटमा हुन्थ्यौँ। जस्तो 800 मेगावाट मात्रै बिजुली हुन्थ्यो, अहिले चाहिँ 4300 मेगावाटमा 800 मेगावाट नेपाल सरकारको छ, 3500 मेगावाट हाम्रो छ। भनेपछि 800 मेगावाट मात्रै बिजुली हुँदाखेरि कुन हालत हुन्थ्यो? त्यो भएकोले गर्दाखेरि अहिले सरकारले के सोच्नु पऱ्यो भने चाहिँ निजी क्षेत्रले व्यापार पनि गर्न सक्छ भन्ने सोच्नु पऱ्यो र प्रसारण लाइन पनि बनाउन सक्छ भन्ने सोच्नु पऱ्यो। प्रसारण लाइन हामीले देशभरिमा धेरै बनाइसकेका छौँ। जस्तो हाम्रो पावर हाउसबाट नेपाल विद्युत प्राधिकरणको प्रसारण लाइनसम्म जहाँ सब स्टेसन छ नि त्यहाँसम्म त हामीले बनाएर ल्याइरहेका छौँ, त्यस अर्थमा धेरै बनाइसकेका छौँ। अर्को कुरा के हो भने चाहिँ अहिले मलाई जानकारी भएअनुसार 7वटा जति कम्पनीहरूले विद्युत व्यापारको अनुमति पत्र पाऊँ भनेर नेपाल सरकारमा आवेदन गरेका छ। त्योमध्ये एउटा कम्पनीले 2500 मेगावाटको एमओयु पनि गरेको छ। त्यो चाहिँ एमओयु पनि कस्तो भनेपछि 25 वर्षको पिपिएमा, त्यो अहिले भर्खर जस्तो के भने भारतले लिँदैन भने के हुने भन्ने छ नि, त्यो भएर 25 वर्षको पिपिएमा गरेको छ। र भारतमा के छ भनेपछि भारतमा अहिले झन्डै झन्डै 6 लाख मेगावाट बिजुली उत्पादन पुग्न लाग्यो। त्यो 6 लाख मेगावाट बिजुली उत्पादन गर्नु पनि 48 देखि 49% निजी क्षेत्र छ। त्यहाँ निजी क्षेत्रको ठुलो स्टेक छ। भनेपछि त्यहाँको निजी क्षेत्र र यहाँको निजी क्षेत्र काम गर्नलाई उत्साहित छौँ। अब अरू कुरा तपाईँले भने जस्तो अन्य देशहरूमा खोज्ने कुरा गर्ने कुरा भनेको चाहिँ धेरै चाहिँ कस्तो छ भने ल बङ्गलादेश लानु पऱ्यो, बङ्गलादेशमा बिजुली व्यापक माग छ, तर त्यसमा पनि भारतको अनुमति त चाहियो नि, भारत भएर जानु पऱ्यो, यसै माथिबाट तपाईँको त जाँदैन। भनेपछि अब चिनमा लानु पऱ्यो, चिनमा लाँदाखेरि हामीलाई भौगोलिक अवस्थाले साथ दिएको छैन। भौगोलिक अवस्थाले साथ दिएको छैन भने चाहिँ हामीले जति जे जे बाहिर गफ गरे पनि कागजमा लेखे पनि हाम्रो चाहिँ निर्विकल्प बजार भनेको भारतै हो, लगानी भनेको भारतमै छ। भारतलाई प्रशस्त बिजुली चाहिएको छ। अब उनले चाहिँ 25 वर्ष पिपिए गर्दा 30 वर्ष पिपिए गर्दाखेरि अब पत्याउने नपत्याउने, अब त्यो चाहिँ भोलि नलिँदैला भन्ने कुरा शङ्काको कुराले हेर्दाखेरि त तपाईँको नेपाल सरकारले चाहिँ अहिले हामीले बिजुली उत्पादन गरेका छौँ, कति बिजुली त किनिदिएकै छैन नेपाल विद्युत प्राधिकरणले, त्यो त्यही कुरा सोचे भए पनि त भन्दैन थियो नि। भनेपछि त्यो छैन। भारतमा प्रशस्त बजार छ, भारतीय निजी लगानीकर्ताहरू नेपाली निजी लगानीकर्ताहरूसँग काम गर्नको लागि एकदमै उत्साहित हुनुहुन्छ। भारतको तर्फबाट कुनै नियम कानुनले अहिले रोकेको छैन। नेपालले खालि चाहिँ त्यो नियम कानुनहरू त्यो बनाएर निजी क्षेत्रलाई उत्पादन अनुमति पत्र दियो, यो पावर ट्रेडिङको र प्रसारण लाइनको अनुमति पत्र दियो भनेपछि निजी क्षेत्र काम गर्नको लागि सक्षम छ, काम गर्न सक्छौँ हामी।
अब अन्तिममा तपाईँको यो कार्यकाललाई सफल बनाउनलाई नयाँ नयाँ खालको चाहिँ के गर्ने सोच बनाउनु भएछ?
यसो छ, अहिले चाहिँ तपाईँको यो हामीलाई चाहिँ एकदमै सुनौलो अवसर प्राप्त भएको छ। नेपालमा झन्डै 2/3 नजिकको सरकार छ। पहिला चाहिँ मिलिजुली सरकार भने बनिहाल्ने, जस्तो चाहिँ 7पल्ट 8पल्ट प्रधानमन्त्री भएका मान्छे पनि 5 वर्ष रेगुलर त प्रधानमन्त्री हुन पाएको छैन नि त। त्यस्तो अवस्थाबाट अहिले चाहिँ स्थायी सरकार हुन्छ भन्ने कुरा आशा छ। जनताले त्यो अनुसार भरोसा गरेर दिएका छन्। अब 2029 39 के अरे 49 सालमा आएको ऐनमा अहिले हामी काम गरिरहेका छौँ। अब 2058 सालमा नीति आयो, अहिलेसम्म ऐन बन्न सकेका छैन। त्यस अर्थमा यो मेरै कार्यकालमा अब चाहिँ र यो एकदमै स्टेबल र 2/3 नजिकको सरकार भएकोले गर्दाखेरि विद्युत ऐन बन्छ भन्ने लाग्छ। त्यो विद्युत ऐनलाई यो निजी क्षेत्र मैत्री ऐन बनाउनुको लागि मेरो पहल कदमी रहनेछ। र अरू चाहिँ तपाईँको यो पूर्वाधार निर्माण, मैले यो ऊर्जासँग मात्रै जोड्दिनँ, नेपालमा पूर्वाधार निर्माणको लागि चाहिँ वनका यो नीति नियमहरू ऐनहरू बाधक छन्, तिनलाई चाहिँ विकास मैत्री बनाउनको लागि नेपाल सरकारले पहल गर्छु भनेको छ, गर्छ भन्ने लाग्छ। जस्तो अहिले सनसेट लगाएका कुरा छन्, अझ जो कति चाहिँ विधेयकहरू तयार हुँदै गरेका कुरा छन्, नियमावलीहरू परिवर्तन गर्नुपर्ने कुरा छन्, ती कुराहरूमा सहजीकरण गर्ने काम गर्ने। र यो चाहिँ जस्तो अहिले मलाई अलिकति सजिलो पनि भएको छ। जस्तो जति पनि इप्पानका हाम्रो मागहरू छन्, मागहरू त धेरै मागहरू छन्। पहिला क्षेत्र सानो थियो, अहिले क्षेत्र ठुलो भएको छ, लगानी पनि त्यही अनुसार ठुलो भोल्युममा भएको छ। त्यसैले गर्दाखेरि यो मागहरू सबै हामीले चाहिँ अघिल्लो कार्यकालमा, निवर्तमान अध्यक्षज्यूको कार्यकालमा हामीले साह्रै धेरै कति कति मिडियामा पनि आए, हाम्रै साथीहरूले पनि असन्तुष्टि व्यक्त गर्नुभयो, तिमीहरू चाहिँ ठाउँ ठाउँमा जाने, नेताहरूलाई भेट्ने, फोटो खिच्ने भनेर पनि धेरै कुराहरू आएका थिए। तर त्यो फोटो खिचाएर नेताहरू भेटाइले के गरेछ भने हरेक राजनीतिक पार्टीका घोषणापत्रमा ऊर्जाका कुराहरू हामीले समावेश गर्न सकेका छौँ। अहिले चाहिँ तपाईँको अहिले राजसभा जो सत्तासीन पार्टी छ, राजसभाको घोषणापत्रमा हाम्रा जति पनि मागहरू छन् ती सम्बोधन गरिएका छन्। अहिले मलाई एक अर्थमा एकदमै सजिलो पनि भएको छ। मैले त के भन्नु चाहिँ घोषणापत्रमा बाचापत्रमा जे जे उल्लेख गर्नुभएको छ त्यो चाहिँ पुरा गरिदिनु न भन्ने पनि पुग्ने भएको छ होइन। अब सरकारले चाहिँ एकदम पोजिटिभली सहकार्य गरेर जाने भनेर हामीसँग पटक पटक कुरा भइरहेछ। त्यसैले गर्दाखेरि यो कार्यकाललाई सबैको सपना हुन्छ आफ्नो कार्यकाललाई चाहिँ स्वर्णिम बनाउने। यो कार्यकाललाई चाहिँ एउटा कुरा, एउटा मेरो सबैभन्दा मजबुत पक्ष सबै सर्वसम्मत भएर एक ठाउँमा भएको छौँ इप्पान होइन, त्यो एउटा सबल पक्ष हो भने अर्को चाहिँ बलियो सरकार भएकोले गर्दाखेरि यी नीति नियमहरू मेन चाहिँ तपाईँको इप्पानको काम भनेको पोलिसी एडभोकेसी नै हो। त्यसमा चाहिँ हामी सफल हुन्छौँ, काम गराउन सक्छौँ, हाम्रो निजी क्षेत्र मैत्री चाहिँ नियम कानुनहरू बनाउन सक्छौँ भन्ने लाग्छ। त्यही नै मेरो कार्यकालको सबभन्दा राम्रो पक्ष हुनेछ।
कार्यकाल सफल होस्। हस्, धन्यवाद।
हस्, thank you, thank you.